आज चाहिँ हाम्रो छोरा सायुहाङ चाहिँ फर्स्ट टाइम उसको भाइटिका मनाउनु गइरहेको छ कि उसको दिदीको घर। हाम्रो सायुहाङ आज कहाँ हिँडेको तिमी? हेर्दा हेर्दा हाम्रो छोरा पनि टिका लाउन माइती चेलीको घरमा टिका लाउन आउने भयो है सायु।
हो नि भन।
दिदीको घरमा आएर ज्ञानी भएर बसिरहेछ है, अचम्मै भयो हौ।
कालो देखिरहेको रहेछ
वा सुँगुरको मासु हेर्नुहोस् गाइस, सुँगुरको मासु मुखमा रसायो।
ऊ के भन्छ अरे यहाँ
बारीको साग।
आफ्नै बारीको साग है यो चाहिँ, फेरि रायोको साग, आफ्नै बारीको साग।
टिपिकल नेपाली लाग्छ। पर्छ
पापालाई यस्तो फाटेको पेन्ट चाहिँ नलाउनु न भनेको, त्यही पेन्ट चाहिँ लाउनु भएछ फेरि।
फाटेको चाहिँ कहाँ छ त? यो त फाटेको र दुलो छ फुल ढोका र अब हुन्छ नि त, जस्किलो भन्छ नि त।
एउटाले लक्ष्मी पूजा गरेको छ, पाइला बनाएको अरे, मेटिएन छ अरे, 1 लाख लाग्यो अरे, जिउमा लाग्यो खर्च भयो अरे।
धेरै भयो ल। यहाँ यस्तोमा यस्तोमा अब चाहिँ लगाइदिन्छु। अब चाहिँ
दिदीलाई यहाँ अर्को दिदीलाई दिनु त। अब रोक पापा, यो तपाईँले छोरीहरू।
ढोका
क्यान्सल गर्ने पैसा तिर्छ
तर जे होस् ज्वाइँले पास गर्नुभयो ज्वाइँ साहबले, कङ्ग्रेचुलेसन।
ल धन्यवाद।
अब छिटै ज्वाइँ साहबको गाडीमा हामी पछाडि बसेर सरर घुम्नेछौँ। छोरी, अनि ज्वाइँ साहबलाई के मेसेज छ यहाँबाट भन्नु त?
म त लाज लाग्यो भयो, म आफै भन्छु, मलाई लाज लाग्यो।
म भनिहाल्छु नि, पुरै मनभरिको सम्झना, मुटुभरिको माया भनेर।
के भन्नुहुन्छ ज्वाइँ साहब? हजुर, टाङ्गो टिङ्गो सब यी यसले लगाइदिएको होइन सानो, यता हेर त, यता हेर न हौ, भिनाजु आउनु भयो त।
त्यो हो
Hi guys, once again welcome back to my YouTube channel. म शिला चामलिङ राई, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज चाहिँ हामी के भन्छ तिहार भाइटिका होइन, तपाईँहरूलाई तिहारको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हाम्रो छोरा सायुहाङ चाहिँ फर्स्ट टाइम उसको भाइटिका मनाउनु गइरहेको छ कि उसको दिदीको घर हामी गइरहेको छु भनौँ न। अनि एकदमै एक्साइटेड छु कि हाम्रो सायु छोराको चाहिँ फर्स्ट तिहार भाइटिका हो नि त। तिहार त होइन, लास्ट इयर पनि ऊ कति महिनाको थियो त्यतिखेर मनाएको, तर उसको भाइटिका चाहिँ उसले फर्स्ट टाइम लगाउँदैछ, एकदमै खुसी लागेको छ। सो हामी चाहिँ अहिले छोरीहरूको घर जाँदैछौँ। सो गाइज किप वाचिङ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल हाम्रो सायुहाङ चाहिँ अब दिदीको घर जाँदैछ, दिदीको हातको टिका लगाउन, भाइ टिका लगाउन।
भाइ टिका भन्दैछ अहिले।
आफै कुदाउने अरे गाडी उसले, आफै गाडी कुदाउने अरे। अघि गोठामा चाहिँ जुत्ता लाउनु मानेन, अनि अहिले पापाले अहिले जुत्ता लगाइदिँदै हुन्छ। सायु ह्याप्पी तिहार दिदी भन त, यहाँ हेर त सानो सायु, यहाँ हेर त।
हजुर
उसलाई फेरि यस्तो ध्यान छ गाडीको है।
पहिलो भाइ टिका पो छोरोको त नि।
मामाको छोराको आज फर्स्ट भाइटिका हो नि त। खै आयो है माइती राजा हाम्रो, के अरे हाम्रो सायु आज कहाँ हिँडेको तिमी? आमै हो, हेर छोरो टिका लाउन हिँड्ने भइसक्यो हौ हाम्रो छोरा पनि। हेत्तेरिका हौ, टिकी टिकी लाउन हिँड्ने भइसक्यो, तिहार मनाउने हुने भइसक्यो। ल कुदा कुदा ले, हिँड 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 दिदीको घर हिँड। लु गाइस हामी चाहिँ आइपुग्यौँ यहाँ छोरीहरूको घर। यहाँ पुरै सेलरोटीहरू मेजबानी बनाउनु भएको रहेछ। अह छोरो म खै तिमी त। ल हामी आइपुग्यौँ।
खै साइनी चाहिँ ए
सानी होला नि कति भर्खर
साइवाङ तिम्रो यो बाबुको लुगा त ऊ भएछ त, बाबा मिलाइदिनु न कुर्ता।
लु
हेर्दा हेर्दा हाम्रो छोरा पनि टिका लाउन माइती चेलीको घरमा टिका लाउन आउने भयो है सायु।
हो नि भन।
हेरेको त्यसले
सावर न अरे यहाँ छुन्नु ल दामे ल छुनु चाहिँ
दिदीलाई हेरेको, दिदीलाई हेर्दैछ, दिदीलाई हेर्दैछ।
छुन्नु चाहिँ दामे
ज्ञानी हो नि त हाम्रो छोरा होइन सानो? म त ज्ञानी छु नि दिदी भनिदिनु न।
त्यति ज्ञानी छुइनँ हो।
म त ज्ञानी छु नि, चकचक गर्दिनँ भन्नु न। गाइस हाम्रो छोरा चाहिँ यस्तो ज्ञानी भएर बसेको फर्स्ट टाइम देखेको है मैले। यता बोल्न थाल्यो अहिले फेरि। यहाँ अरू बेला चुप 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 गर्थ्यो, आज यहाँ छोरीको घरमा दिदीको घरमा आएर ज्ञानी भएर बसिरहेछ है, अचम्मै भयो हौ।
कालो देखिरहेको रहेछ
किन छोरा तिमी ज्ञानी भएर बसेको किन भन त? तिमी यस्तो ज्ञानी मान्छे त होइन, चकचक चकचक गर्ने मान्छे हो।
आज टिकी टिकी लाउने भएर होला।
ज्ञानी भएर बस्यौ त हो। दिदीको माया टिकी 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 लाउनुपर्छ है अहिले। हस् दिदीलाई अनि खुट्टैमा ढोग्ने, आसीमा यसो आसीमा आत्तामा यसो गर्ने है सानो। आत्तामा आत्तामा देखाइदेऊ आत्तामा।
आत्तामा यस्तो
अनि हाना हाना होप्पे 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 खै हौ भनिदेऊ न हौ बेबी। अनि ओनाका ओनाका देखाइदेऊ, ओनाका। आसी देखाइदेऊ, आसी आसी आसी। अन्त ओसिरी देखाइदेऊ, ओसिरी ओसिरी खै ओसिरी देखाइदेऊ न। लजाएको हेर न, लजाएको। अनि यत्रो यत्रो चल्लाहरूलाई पनि लजाउनु आउँछ हौ, अचम्म लाग्छ हौ म त। कस्तो लजाएको त हौ तिमी। देखाइदेऊ न, ओसिरी देखाइदेऊ न, देखाइदेऊ त। ए मिमी खै त, मिमी मिमी देखाइदिनु न, नदेखाउने नाइ अरे।
रहेछ कि यसपालि फेरि सायद त
लु हामीलाई त यहाँ खाना पस्किदिनु भयो, हामी चाहिँ खाना खानु लाग्यौँ। अब छोरीहरू चाहिँ टिका लगाइदिएर मात्रै खानुहुन्छ अरे, गाह्रो हुने भयो फेरि। यहाँ नेपालको 11 कतिको अरे छोरी साई 49।
49 रे।
अनि चाहिँ यहाँ चाहिँ 3 बजेर झन्डै 4 कति हो
ओहो, ए मासु पनि धेरमा धेरमा है, थोरै अहिले खाइयो भने मात्र।
छ।
कस्तो राँको जस्तो बास्ना आयो।
सुँगुरको मासु, वा सुँगुरको मासु हेर्नुहोस् गाइज, सुँगुरको
सुँगुरको
ऊ के भन्छ अरे
मासु मुखमा रस आयो।
बारीको साग।
यहाँ
आफ्नै बारीको साग है यो चाहिँ, फेरि रायोको साग, आफ्नै बारीको साग।
टिपिकल नेपाली लाग्छ हौ यहाँ आएको खाना चाहिँ।
आज त नुनहरू कस्तो ए हामीले के खुम्दुम त हौ माराइ मिना पानामा यसमा चाहिँ नुन आज पक्कै
आमामा यहाँ त घुरा धेरमा हाल
ए के भयो तिमी? के भयो हजुर?
जाने जाने आज
मा कहाँ मा हो?
माम माम खाने नै
माउ खाँदैन, नक्कल पार्छ।
यो होला
यस्तो मिठो मिठो खाना बनाउनु भयो नि यो के अरे आफ्नै नेपालमा गएर खाना खाएको जस्तो फिल भयो क्या।
सबैलाई खानु भयो।
दाल अचार। सायु हाङ पनि यहाँ जुस खाँदैछ, उसको दिदीले कप कति क्युट सानो कपमा दिनुभएको छ। ओइसी
यहाँ बस्नु अब पापा, अब छोराको उस्नी म पनि बस्नु पर्यो अब है। अब पर्छ भने
पापालाई यस्तो फाटेको पेन्ट चाहिँ नलाउनु न भनेको, त्यही पेन्ट चाहिँ लाउनु भएछ फेरि।
फाटेको चाहिँ कहाँ छ त? यो त फाटेको र दुलो खरै छैन नि।
सानो नगर न, त्यस्तो गर्नुहुन्न। सायु नो दामे, सायु दामे नो, नो।
दामे यहाँ न अब यहाँ बस, यसो गरेर यसो गरेर बस्ने। केही सुन्नु पाएन। यता मूल ढोकाबाट,
कोही पिक्चर होला नि म्यामले एकछिन बोकिदिनु ल।
भाइटिका सुरु हुन लाग्यो।
मूल ढोका यसो पानी यसो गर्नु अनि फेरि यताबाट आयो, फेरि यता, अनि फेरि यहाँ यता।
सेलरोटी आम्मामा कति धेरै बनाउनु भएको छ।
ए अँ नि अँ तपाईँको मैले पनि बिर्सिसकेँ।
फेरि
मलाई त झन् थाहै छैन, मैले गरेकै छुइनँ।
ल भयो।
केही आएन, अब अर्कोचोटि झन् राम्रो गर्नुपर्छ। के के कमी हुन्छ
हस्
पछि
हो त म
कम्तीमा हालेर पानी चुहाउँदै गर्नुपर्ने हो, त्यो गरे जस्तो गर्नु।
ए एकछिन
हो
धेरै नचुहाउनु छोरी,
धेरै पो चुचो रहेछ।
हो,
ला ला ला
ला एक थोपा एक थोपा यसो।
त्यति मात्रै हो कि
कम पाएको किन सँगै गर्छ त।
हो त।
अँ हो त्यसरी।
अँ हुन्छ, अँ हो त्यसो गरौँ।
अनि यता उता एकचोटि अब हो म्याम, पानीले मात्रै त्यसो गर न।
ए यता पनि
हो
ए मामा लाग्यो कि अब फेरि एकले
ला होइन छोरी केही छैन, मलाई ठिक छ। हात ठोकियो नि तपाईँको कति साह्रो।
फेरि उता
फेरि एकले
छोरी के अरे लुगा चाहिँ यहाँ आगोमा फेरि।
हाम्रो मूल ढोका र अब हुन्छ नि त, जस्किलो भन्छ नि त। अनि उता
ए हजुर मामा ढोका ला पानी पर्छ
छोरी पानी त धेरै भयो जस्तो छ।
भन्छ
ए यहाँ जापानको घरमा त छेराउँछन्। एउटाले लक्ष्मी पूजा गरेको छ, पाइला बनाएको अरे, मेटिएन छ अरे, 1 लाख लाग्यो अरे, जिउमा लाख खर्च भयो अरे।
ला के चोटिले त है
अहिले अब यहाँ राख्ने। अनि त्यसपछि ऊ यिनीहरू घुमाउने कि नघुमाउँदा पनि हुन्छ होला। खासमा यो ऊहरू प्रसादहरू पनि राख्नुपर्ने, नराखौँ
ए सेलरोटी, ए यो
कुर्सी।
राखौँ न त, राखौँ न त यतिकै मात्रै कि
राखौँ न त सेलरोटी,
यिनीहरू पनि सबै एकचोटि ऊ लाउनुपर्छ
यो फलफुल पनि राखौँ न त होइन कि उहरू पनि फलफुल पनि राख्नुपर्छ पापा।
फलफुलहरू पनि त्यस्तो धेरै त राख्नु पर्दैन, मखानाको भनेर। अब खासमा यो एमै खिर छ म बक्क पनि तीन खण्ड घुमाइदिँदा हुन्छ दुईजना।
यतिकै आरती गरे जस्तै।
त्यो आरती यो फुल हो नि त,
ए ए ए
यो चाहिँ
पर्दैन। अब म्याम त्यो एउटाहरू हुन्छ, बोक्दा हुन्छ।
यो कलश नै यतिकै।
हुन्छ।
होइन, कसरी होइन, यसरी घुमाउने कि यसरी आरती घुमाउने हो?
कलश त अघि नै हो कि
ए ए हो,
सेम तिनचोटि
ए तीनचोटि
ए
फुल आउने होइन,
होइन, यस्तै हो नि छोरी।
एकचोटि
मैले भुलेँ। अनि एमए होला यिनीहरूलाई ठिक छ होइन, त्यसलाई त्यो फुल र फुललाई तिनपल्ट
फेरि हाम्रोतिर चाहिँ उता ओखर फुटाउने चलन थियो, यहाँ उहाँहरूको चाहिँ चलाउनु हुन्न रहेछ, फेरि ओखर फुटाउनु हुन्न रहेछ।
खाँदैन।
ओखर फुटाएको फाप्दैन अरे यहाँ चाहिँ छोरीहरूको चाहिँ, त्यही भएर ओखर चाहिँ नफुटाउने भयौँ।
ए यो र यो फुल र त्यसलाई एमले तिनपल्ट यसो पर्खाउनु। यति हो, त्यही फुल र
पर्छाउने?
पर्खाउनु पर्यो नि त तीनचोटि।
छेक्नु पऱ्यो।
ए हो, ल,
अब एकजनाले मात्रै गर्दा हुन्छ ल, छेक्ने
ए हो,
पानी
छोराले हो।
ल है,
मारै माधुम के मारै माधुम सुङ्गा
सँगै गर्नु न।
गरेर
रुने हो कि भुइँबाट है।
पर्छ।
छोरी लुगा अलिकति के हुन्छ के गर्नु।
ल म हेर्छु।
एकचोटि
अब हामी तेलहरू लाउँदैन नि त,
ए अँ साँच्ची तेलहरू पनि लाउनु हुँदैन?
हुँदैन भन्छ।
हुँदैन,
ए हो, ए
ल सक्यो त।
तीनचोटि भयो।
है है मामा यिनी यहीँ छु त, डरायो यो।
डरायो अब।
ल ल अब तिमीलाई त यो राक्षसहरूबाट दुःख पीडा नपरोस् भनेर दिदीहरूले गरेको त।
होइन होइन केही होइन, तिमीलाई पूजा गर्नुभएको के। हजुर यहीँ छु त। ल ल ल ल ल समात त, ल त,
ए हजुरलाई ल ल
भयो भयो, ल ल
ल ल ल राख ल।
अब टिका
सेलरोटी लिनु त, सारी लु सेलरोटी ल्याउनु त तिमी, ल ले।
ल ल ल ल लिन त। ए वाउ
वा पापालाई देऊ।
सट्टै सट्टै लगाइदिनु भयो। ल
आहै सायु, आवा कति राम्रो देखेको सायु आङलाई त।
ल ल
जमले नि
ल पुग्यो। ल ल अब माला लाउँछ छोरोले।
अब माला लाउने है,
माला चाहिँ अब मान्दैन होला।
झन्
माला चाहिँ अलिक मान्दैन।
माला चाहिँ यस्तो हालेर बिचमा अनि यहाँ एकपटक घुँडामा एक, यहाँ यहाँ, अनि यस्तोमा यस्तोमा अब चाहिँ लगाइदिनु।
उसकै लागि यो माला। यस्तो गरेर नमस्ते भन्नु हुने कि नहुने फेरि।
अब चाहिँ
वा
ल ल माला ल एकछिनमा एकछिनमा दिँदा हुने ल।
ओहो पापा ढोग्नु न यहाँ दिदीलाई, यहाँ अर्को दिदीलाई दिनु त।
त्यतैतिर एकैचोटि ढोक्ने कि ल। ल साइमा ढोक्नु ल, ढोक्नु ल, लु ढोक्न जा, लु ढोकु दिदीको खुट्टामा ढोक्नुपर्छ है।
अब नमस्ते ढोक्ने।
भयो भयो भयो, आराम मात्रै भयो।
लु
ल ल ल भयो भयो भयो।
ल
रोक पापा, यो तपाईँले छोरीहरू।
ल नानी हाम्रो फेरि त्यस्तै हो।
ल भाइ चाहिँ कस्तो राम्रो देखेको।
ए ल ल नरुनु न नरुनु, अब मलाई लगाइदिनुहुन्छ। ज्वाइँ साहब चाहिँ भर्खर घर आइपुग्नु भयो, ड्राइभिङ लाइसेन्स लिएर आउनुभयो है ज्वाइँ साहब?
के हो
के पहिले पो आउने?
हजुर, आज तिहारको नमस्कार है।
सबैजनालाई
तिहारको दिन अब मेरो चाहिँ अब विदेशको तिहार अब खासै वास्ता हुँदैन। आज मेरो योगाको थियो अनि पछिबाट पो आज इक्जाम दिनु जाँदाखेरि ओहो तिहार है, जाँदा भन्दा नि हिजो अस्ति थाहा पाएको अन्त अब किन क्यान्सल गर्ने, पैसा तिरिसकेको योगाको
तिहार है। तर जे होस् ज्वाइँले पास गर्नुभयो, ज्वाइँ साहबले कङ्ग्रेचुलेसन।
ल धन्यवाद।
अब छिटै ज्वाइँ साहबको गाडीमा हामी पछाडि बसेर सरर घुम्नेछौँ।
अवश्य पनि, अवश्य पनि।
ल अब ज्वाइँ साहब खाना खानुहुन्छ अनि हामी त पार्कतिर गएर यसो यसो रमाइलो गर्नुपर्छ।
पार्कतिर एकछिन यसो शीतल छ कि हिजो आजको मौसम त कस्तो लोभ लाग्यो हो नि।
हजुर, फेरि आजको वेदर एकदम राम्रो छ ज्वाइँ साहब, हिजोसम्म त पानी परेर एकदम गाह्रो भएको थियो।
हिजो आजको त मौसम यस्तो लोभ लाग्छ हिजो आजको वेदर, बाहिर निस्किनु भनेर यिनीहरू अल्छी गर्छन् अनि झगडा हुन्छ हाम्रो त।
सायु यता भेनाजुलाई नमस्ते गर्यौ?
म पनि निस्कनु मन हुँदैन नि।
गर्नु, नमस्ते गर्दैछ। सानो यता हेर त, सायु यता आऊ न, तिमी कति चकचक गरेको, यहाँ आऊ त।
बाटो बदल ल।
हाम्रो छोरी अनि ज्वाइँ साहबलाई के मेसेज छ यहाँबाट भन्नु त?
म त लाज लाग्यो।
म आफै भन्छु,
गाडी राम्रोसँग चलाउनु भन्ने। अस्ति मैले कति आशिक दिएको थिएँ तिमीलाई।
हो ज्वाइँ साहबलाई उता नेपालमा ज्वाइँ
होइन के जुवाई साहबलाई चाहिँ के भन्नुपर्ने छ भन्छु।
ए ए ए ए
साहबलाई केही मेसेज छ भनेर पर्सनली भन्नुहुन्छ अरे, लाज लाग्यो भन्दै हुनुहुन्छ कि।
लाज लाग्यो, लाज लाग्यो।
ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब चाहिँ नेपालमा हुनुहुन्छ,
धेरै धेरै माया।
हजुर
छिट्टै आउँदै हुनुहुन्छ जापान। अब ज्वाइँ साहबसँग छिट्टै भेट हुँदैछ। हाम्रो छोरी चाहिँ यहाँ जापानमा चाहिँ स्याइन के भन्छ, यहाँको जापानको पर्मानेन्ट इम्प्लोइ हुनुहुन्छ।
उसले त क्यामेरा अगाडि मात्रै नभनेको, अरू बेला त के भन्छ म भनिहाल्छु नि।
के भन्नुहुन्छ ज्वाइँ साहब?
पुरै मनभरिको सम्झना, मुटुभरिको माया भनेर छटपट भएर है,
हजुर हजुर
कहिले आउँछ र होइन, अनि त्यस्तो भनिरहेको हुन्छ।
हजुर
बेला बेलामा आफू छटपटिरहेको हुन्छ, के भयो भनेको अब अस्मिन कहिले आउँछ र भन्छ है।
हजुर।
आइहाल्छ नि,
छोरी पोल खुल्यो है।
हो त्यही नै हो। ल ठ्याक्कै मेरो तर्फबाट त्यही नै हो मामा।
प्रतीक्षा फल मिठो हुन्छ होइन, धैर्य गर न।
हो नि, हो नि, एकदम एकदम।
इन्स्ट्यान्ट खोज्नु हुँदैन, तिम्रो जेनजी यस्तै छ र त बिग्रिन्छौ भन्छु, चित्त बुझाइदिन्छु है, हैरान यहाँ।
छोरी मजाले हाँस्नु भयो। ए भाइले टिका लगाइदिएको यहाँ हेर्नु न ज्वाइँ साहब, उहाँ छोरीलाई यता यहाँ बाङ्गो टिङ्गो सबै यी यसले लगाइदिएको होइन।
त्यो हो
सानो यता हेर त, यता हेर न हौ। भिनाजु आउनु भयो त, अब भिनाजुले चकचक नगर, भिनाजुले त बा गर्नुहुन्छ है। यता आउनु छिटो, यता आऊ। सायु हाङ त दिदीसँगै बस्ने अरे, मामासँग पनि नजाने अरे, मामा पापासँग पनि नजाने अरे, दिदीसँगै बस्छु भन्दैछ। लु बाई गरिदेऊ है, लु बाई बाई है।
टिका
हात बाई, ए पछाडिको हात बाई गर्दै रहेछ। यता बाई गर्दैछ, बाई गर्दैछ, बाई गर्दैछ। लु गएको है त्यसो भए हामी बाई सायु, बाई बाई, बाई बाई।
नजाने
पापा माग्नु त।
जाउँ
ल अब मजाले झन् अझ बाई
घर जाने नजाने
नजाने ल आऊ चाहिँ मानो।
ए जाने
लु अब हामी चाहिँ टिका सिका लगाइवरी घर फिर्किन लागेको।
बिदाई।
हामीलाई
खोलेको बाटो भएर पार्किङ।
चाहिँ यहाँ पार्कसम्म पुग्यो, हाम्रो गाडी पार्कसम्म लानलाई जाँदै हुनुहुन्छ छोरी ज्वाइँहरू।
ए के अरे उसको भनेको साइलीको त
एकदम धेरै खाना खाइयो गाइज है, अनि धेरै खाएर पेट एकदम धेरै टम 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 भएर म हिँड्नु पनि सकिरहेको छुइनँ। यस्तो मिठो मिठो खाना बनाउनु भएको थियो छोरीहरूले, एकदमै रमाइलो भयो है। भन्दै अब आजको भ्लग चाहिँ इन्डिङ गरौँ होला, नेक्स्ट भ्लगमा फेरि भेट हुन्छ। लु सबैजनाले बाई बाई, bye By.
भेट त भइ नै हाल्छ। Bye bye.